विन्ध्यवासिनी म्युजिक प्रस्तुत गर्दछ।
गीत संगीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण संगीत प्रेमीहरूमा समर्पित झन्कार संगीत सम्वाद।
या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता, नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु ज्ञानरूपेण संस्थिता, नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता, नमस्तस्यै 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 नमो नमः। समाजको भावना अभिव्यक्त गर्दछ गीत, स्रष्टाको सिर्जनामा गुन्जिने गर्दछ सङ्गीत। आदरणीय दर्शक महानुभावहरू, आजको नयाँ श्रृङ्खलामा नेपाली सङ्गीतसँग सम्बन्धित रहनुभएका वरिष्ठ पाहुनासँग हामी संवाद गर्नेछौँ र संवादका बीचमा हामी नेपाली गीत सङ्गीतका मिठा मिठा साङ्गीतिक कोसेलीहरू पनि प्रस्तुत गर्नेछौँ र यहाँहरूलाई भरपुर मनोरञ्जन दिने प्रयास गर्नेछौँ। आउनुहोस्, कार्यक्रमको दैलो उघारौँ।
म लडेको मात्रै हुँ, म थाकेको मात्रै हुँ, म लडेको मात्रै हुँ, मरेको छैन। म थाकेको मात्रै हुँ, हारेको छैन। मेरो मौनतालाई कमजोरी नमान, मेरो मौनतालाई कमजोरी नमान, सहनशीलतालाई अन्यथा नठान। म लडेको मात्रै हुँ, मरेको छैन।
अब यो देशमा जति पढे पनि काम छैन। पासपोर्ट ठप्पा हान्ने हो, जाने हो विदेश।
हो। शान्त छु त्यसमा तिमी बुद्धलाई देख। शान्त छु त्यसमा तिमी बुद्धलाई देख। तर फेरि तिमी मेरो टाउकोमा नटेक। भैरव बन्नु पर्ने गरी मलाई नउस्काऊ, भैरव बन्नु पर्ने गरी मलाई नउस्काऊ, बरु आफू भित्रको चेतनालाई उठाऊ, चेतनालाई उठाऊ। म।
फिजाएर नहाल है बल्छी। झुठो आशा फिजाएर नहाल है बल्छी। घरि घरि मेरो छातीमा यस्तरी कुल्ची। कुन खेल हो जुन तिमी यहाँ रच्न खोज्दैछौ, हारेको छैन कोही तिमी जित सोच्दैछौ। हारेको छैन कोही तिमी जित सोच्दैछौ, तिमी जित सोच्दैछौ।
नेपाली गीत सङ्गीतसँग सम्बन्धित रहेका सबै पक्षहरूको जय जय होस् भन्ने हाम्रो अभियान जय गीत जय सङ्गीतको अभियान र त्यही अभियान अन्तर्गतको झन्कार सङ्गीत संवादको यो अर्को नयाँ श्रृङ्खलामा हामीसँग सञ्चारकर्मी मित्रहरू हुनुहुन्छ। नेपाली गीत सङ्गीतको विकासका निमित्त स्रष्टा, व्यवसायी र म्युजिक कम्पनीहरूको जति भूमिका छ त्योभन्दा पनि बढी भूमिका नेपाली गीत सङ्गीतको बिटमा रहेर नेपाली गीत सङ्गीतको श्रीवृद्धि र विकासका निमित्त सञ्चार माध्यम मार्फत आफ्नो कर्म गरिरहेका सञ्चारकर्मीहरूको भूमिका रहेको छ। यो मान्यता छ कार्यक्रम झन्कार परिवारको। र आज हामीसँग हुनुहुन्छ नरेश भट्टराई दाई। उहाँको परिचय मिडिया मार्फत दाजुको परिचय मैले दिँदा त्यति शोभनीय लाग्दैन, किनभने दाजु मिडियामा लागेकै 20औं 30औं वर्ष भइसक्यो र रेडियो, टेलिभिजन, पत्रिका मार्फत नेपाली गीत सङ्गीतको बिटलाई यसलाई अगाडि बढाउनमा ठुलो भूमिका रहेको छ उहाँको। र उहाँको परिचय मैले नरेश भट्टराई, सञ्चारकर्मी नरेश भट्टराई र गीतकार दाई पनि भनेर गीत सङ्गीतमा जोडेँ। र उहाँसँग हुनुहुन्छ, उहाँको परिचय पनि अब मैले आफैले भन्नु पर्दैन, आम नेपाली गीत सङ्गीत प्रेमी महानुभावहरूलाई राम्ररी नै थाहा छ, तर नाम भन्न चाहन्छु विवेक सिंह ठकुरीजी। उहाँ त मोडल, नेपाली गीत सङ्गीतका म्युजिक भिडियोहरूमा मोडलको रूपमा पनि देखिन्छ। अनि के छ दाजु आजकलको हालखबर?
सबै ठिक छ। सबैभन्दा पहिला नमस्कार, कार्यक्रम हेर्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई।
हजुर
नयाँ कार्यक्रम सुरुवात गर्नुभएको छ झन्कार संगीत सम्वाद।
हजुर हजुर,
यो कार्यक्रमले सफलता पाओस्, म शुभकामना दिन चाहन्छु।
thank you, thank you दाजु।
र आज सुभाषसँग यसरी गफ गर्ने मौका मिलेको छ, आफ्ना कुराहरू गीत सङ्गीतसँग सम्बन्धित रहेर यो कार्यका लागि सम्झेकोमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर हजुर हजुर
त्यहाँमाथि मेरो सबैभन्दा मिल्ने साथी विवेक साथमा पाएको छु।
हजुर हजुर। अब विवेकजी, नरेश दाई, तपाईँहरूले त सधैँ अरूको विषयमा धेरै बोल्नुभयो नि, अरूको इन्टरभ्यूहरू लिनुभयो, अरूको विषयमा बोलेर धेरै समय खर्च गर्नुभयो अरूको प्रमोसनका निमित्त। तपाईँहरूको प्रमोसन कसले गर्ने?
अब आज तपाईँबाट भएको छ, धन्यवाद तपाईँलाई।
त्यसकारण हामी नेपाली गीत सङ्गीतको श्रीवृद्धिका निमित्त क्रियाशील रहेको एउटा पाटो गीत सङ्गीत पत्रकारिता र गीत सङ्गीतको बिट मार्फत जो कर्मशील हुनुहुन्छ उहाँहरूको पनि आम मान्छेका अगाडि अन्तर्वार्ता लिनुपर्छ र उहाँहरूको पनि सोधखोज गर्नुपर्छ भन्ने हाम्रो जय गीत जय सङ्गीतको अभियान हो। अनि के छ दाजु आजकल कतिको छ कार्यक्रमहरू?
यही पत्रकारिता नै हो।
हजुर।
म आफूलाई माइकजीवी भन्न रुचाउँछु।
हजुर।
माइक बिना नरेशको कुनै अस्तित्व छैन।
हजुर।
मैले सुरुवात एफएमबाट गरेँ।
हजुर।
आजभन्दा झन्डै 20 वर्ष अगाडि।
हजुर।
एउटै मात्र एफएम थियो देशमा।
हजुर।
एफएमको सुरुवात भएको थियो 100 मेगाहर्जबाट।
हजुर।
त्यसको 1.5 वर्षपछि मैले टेलिभिजन जोइन गरेँ।
हजुर।
आँगनबाट।
हजुर।
यही नेपाल टेलिभिजनबाट मेरो यात्रा सुरुवात भयो।
हामी सानैदेखि हेर्थ्यौँ तपाईँलाई। हजुर।
अब कार्यक्रम सञ्चालनको बेला म पनि सानसानै थिएँ।
हजुर।
तर यात्रा त्यतिखेरदेखि सुरु भएको, खालि सञ्चार माध्यम मात्रै परिवर्तन हुँदै गए, तर माइक मेरो लागि परिवर्तन भएको छैन।
हजुर हजुर
जहीँ कहीँ पनि माइक छ।
हजुर हजुर
अहिले पछिल्लो समय व्यस्तता स्टेज सोका लागि छ।
हजुर
अनि फुर्सदको बेलामा गीत लेख्छु, कहीँ कतै मोडलिङका कुराहरू आए, कलाकारिताका कुरा आए भने त्यो पनि गरिदिन्छु।
हजुर हजुर
यही पत्रकारिताबाटै मेरो जीवन अगाडि बढेको छ। अब नयाँ कुरा भनौँ, हामी युट्युब च्यानलबाट अगाडि बढ्दैछौँ।
हजुर
यसमा विवेक र म हामी दुई मिलेका छौँ, अरू भाइहरू पनि हुनुहुन्छ।
हजुर हजुर
र यो च्यानल आइसके पछाडि चाहिँ हाम्रो व्यस्तता अलिक बढ्छ कि भन्ने मलाई विश्वास छ।
हजुर
अब विवेक जस्तो साथी पाउनु मेरो लागि एउटा गर्वको कुरा।
हजुर
म जहिलेबाट सुरुवात भएँ सँगसँगै जस्तो होला विवेकको यात्रा पनि हगि।
हजुर हजुर हजुर
अब विवेकको र मेरो समानताका कुरा, विवेक पनि गीत लेख्छन्,
हजुर
थोरै थोरै थोरै
विवेकको गीत लेखन पनि निकै राम्रो छ।
हजुर। तर मैले त्यति सुनेको छैन विवेकजीको
अभिनयमा सशक्त रूपमा
दुई चारवटा मात्रै छ।
गीत, अभिनय चाहिँ मैले हेरेको छु।
हजुर,
हजुर हजुर, हो हो, मोडल।
भिडियोमा त अब हिट डाइरेक्टर के अरे हिट अब मोडल एक्टर हो विवेक।
हजुर,
र एउटा फिल्म पनि हामीले सँगै खेलेका थियौँ बागशाल, उसले अवार्ड पाएको छ।
हजुर
म चाहिँ नोमिनेसनमा मात्र परेँ, कलाकारमा अवार्ड पनि जितिसके मान्छे, तर
हजुर हजुर हजुर।
धन्यवाद नरेश।
फिल्म हलमा आएन।
अब नरेश भएपछि म क्षमा चाहिँ मात्र पुग्छ।
विवेकजी र नरेश दाईको यो सहयात्रा कति वर्ष भयो विवेकजी?
अब चिना परिचय मिडियाको रूपमा हेर्ने हो भनेदेखि उसको बिगिनिङदेखि नै, मेरो बिगिनिङदेखि नै उसले हामीलाई देखा होला होइन। तर यो घनिष्ठताको कुरा गर्ने हो भनेदेखि चाहिँ हामी नजिक चाहिँ स्पेसली इमेजमा जब हामी फेरि आयौँ, उसले इमेज जोइन गर्यो, त्यहाँदेखि चाहिँ भनेर भन्दाखेरि 7-8 वर्ष भयो, करिब 7-8 वर्षदेखि र विगतको 4-5 वर्ष गएर चाहिँ एकदम पिकमा छ होइन।
हजुर हजुर हजुर
र अब चाहिँ लाइफ टाइम हामी बाँचुन्जेलसम्म यो पिकमै रहन्छ भन्ने कुरा चाहिँ कन्फर्म भइसक्यो।
हजुर हजुर। नरेश भट्टराईको कुन कुरा नराम्रो लाग्छ?
नरेशको अबेर आउने टाइम कहिले पनि टाइममा नआउने, अबेर आइपुग्दिने, यो बानी चाहिँ एकदम नराम्रो छ।
हजुर।
अनि त्यो आएपछि चाहिँ फेरि 5 मिनटै उसले बिर्साइदिन्छ सबै कुरा होइन, कि उसको इनर्जी लेभल जहाँ हुन्छ नि होइन, उसलाई गाली गर्नलाई तयार भएर बस्यो, अब चाहिँ नरेशलाई ठिक पार्छु भनेर होइन, आएपछि साथी यहाँ त्यहाँ भनेर उसले सुरु गर्दैछ 5वटा कहाँ कहाँ भुलाइदिन्छ, ए आऊ आऊ आऊ, तर पक्का पनि नराम्रो भन्दा।
ए कार्यक्रम। हजुर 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 हजुर। विवेकजीको राम्रो पक्ष के लाग्छ दाजु हजुरलाई?
असाध्यै सहयोगी र म आफूलाई जान्ने मान्छु कतिपय कुरामा, मलाई यो कुरा पनि थाहा छ त्यो कुरा पनि थाहा छ भन्ने लाग्छ होइन।
हजुर हजुर।
तर विवेकको अगाडि र विवेकले कुरा गर्न थालिसके पछाडि उसको बौद्धिकताको अगाडि मेरो केही रहेनछ भनेर म पछाडि सर्छु। ऊ धेरै जानेको मान्छे हो र असाध्यै मिलनसार मान्छे
बढी प्रशंसा गरेर फुर्काइ त राख्नु भएको छैन?
होइन। विवेकलाई नचिन्दाखेरि त्यो लाग्न सक्छ मैले यो कुरा भन्दा, तर विवेकलाई सुभाषले नजिकबाट चिन्न थालेपछि, साथी भइसकेपछि त्यो विवेकको काम कुरोबाट चाहिँ कन्भिन्स हुन थालिन्छ।
हजुर हजुर हजुर
म अहिले विवेकले भनिहाल्यो झन्डै 8-10 वर्षदेखिको हाम्रो सम्बन्ध नजिक र पिकमा आएको 5-6 वर्ष भयो हाम्रो सम्बन्ध।
हजुर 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 हजुर
यो हिसाबमा बुझ्दाखेरि विवेकको बौद्धिकता प्रशंसनीय छ, धेरै जाने छ उसले।
र फेरि हामी हाम्रो कार्यक्रममा एकअर्कालाई प्रशंसा नै गर्ने रहेको हुन्छौँ होइन, र खुलेआमै भन्छौँ, किनभने हामी सबैलाई प्रशंसा गर्छौँ भनेपछि आफ्नै कहिलेकाहीँ घरभित्रकोलाई चाहिँ एप्रिसिएट गरिँदैन भनिन्छ नि होइन।
हजुर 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 हजुर
कसैलाई केही देख्यो राम्रो देख्यो भने नरेशको पनि बानी छ, मेरो पनि बानी छ, जोसुकै होस्, इभन लाइक अलिअलि चित्त नबुझेकै मान्छे होस्, आहा राम्रो छ त मुखबाट निक्लिन्छ निक्लिन्छ, दुवैजनाको एकदम प्रशंसा गर्ने बानी छ होइन।
हजुर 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 हजुर
अनि आफू दुईजनामा त अब साँच्चीकै मन परेर नै दुईजनाको सम्बन्ध यो स्ट्रङ लेभलमा छ नि त त्यो फ्रेन्डसिप, त्यसले गर्दाखेरि हामी दित फुगाएर प्रशंसा गर्छौँ।
हजुर हजुर।
कहिलेकाहीँ हाम्रो हाकिमले के हो तिमीहरूलाई के अरे यो रेडियो चाहिँ एकअर्काको प्रशंसा गर्न राख्दा हो भन्ने स्थितिसम्म पुग्छ होइन, तर त्यति गर्छौँ हामी।
होइन, मैले त्यही विषय उठान गर्न खोज्दै थिएँ। एउटा सञ्चारकर्मको एउटा कालखण्डको नेतृत्व मलाई लाग्छ तपाईँहरूले लिनुभयो, तपाईँहरू लगायत
धन्यवाद।
अरू पनि हुनुहुन्छ।
अरू पनि हुनुहुन्छ, उहाँहरूले लिनुभयो। त्यो कालखण्डको एउटा विशेषता के रह्यो भने कहिले पनि कसैलाई पनि नराम्रो भनेको सुनिएन। यो हिसाबले गीत सङ्गीतको क्षेत्रमा नराम्रा गीतहरू ल्याउन र विकृति भित्राउनमा पनि कतै सञ्चारकर्म र सञ्चारकर्मीहरूको भूमिका त छैन कहीँनिर? कि राम्रोलाई राम्रो भनिदिँदा राम्रो देखिन्छ र नराम्रोलाई नराम्रो भनिदिँदा त नराम्रो कुरालाई प्रोत्साहन गरेको जस्तो लाग्छ नि।
ओहो, नेपाली गीत सङ्गीतले विश्वव्यापी रूपमा फड्को मार्ने बेलाको पत्रकारिता गर्ने हामी दुई पत्रकार हौँ।
हजुर हजुर, मध्येका हजुर हजुर
रेडियोका लागि कुरा गरौँ ओहो या टेलिभिजनका लागि कुरा गरौँ, विवेक बढी भिजेको रूपमा परिचित भयो होइन, भिडियो बढी बजाउने हिसाबमा, रेडियोमा पनि हुँदा रेडियोमा गीत बजाउने हिसाबमा म पनि भिजे भएँ, तर गीत सङ्गीतको हिसाबको कुरोभन्दा पनि डान्ससँग रिलेटेड आँगनबाट मेरो यात्रा सुरु भयो र पछि समय केही टेलिभिजन प्रोग्रामहरूमा गीत बजाउने कुरा पनि भयो, भिडियोको रूपमा पनि आयो, तर विशेषतः अडियोसँग बढी म रिलेटेड भएँ एफएम, किनकि मैले अहिलेसम्म नछोडेको भनेको एफएममा बोल्नलाई हो।
हजुर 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 हजुर
यस हिसाबमा 20 वर्षको यात्रा एफएम रेडियोसँगै मेरो भइसकेको छ बोल्न थालेको।
हजुर
र सुभाषले उठाएको कुरो मलाई कहीँ कतै चित्त पनि बुझ्छ र कहीँ कतै अलिकति असन्तुष्टि केमा रहन्छ भन्दा हामीले यो क्षेत्रलाई विस्तार गराउनका लागि चाहिँ अहम भूमिका खेल्यौँ।
हजुर हजुर।
ओके, र थोरै समर्थनको कुरा चाहिँ धेरै गीत सङ्गीतसँग सम्बन्धित सब रह्यो।
होइन, त्यहाँनिर रह्यो कि भनेर जस्तो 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 हाम्रो यो कार्यक्रमको चाहना नै के भने गीत सङ्गीतको जय र गीत सङ्गीतसँग सम्बन्धित रहेका सबै पक्षको जय, जय गीत जय सङ्गीतको यो अभियान हो झन्कार संगीत सम्वाद।
म अलिकति ओहो ओहो पक्का जय पक्का
त्यसकारण यहाँ हामी सत्य बोल्छौँ, सत्य कुरा बोल्ने प्रयास गर्छौँ, केही कुरा झुट पनि बोलिएला होइन, तर प्रयास चाहिँ सत्यको लागि रहन्छ।
ओहो ओहो मैले त्यही ओहो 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 ओहो
त्यही भने कि राम्रोलाई राम्रो भन्नु त राम्रै भइहाल्यो, नराम्रोलाई पनि राम्रो भनेर सञ्चारकर्मीहरूले यो कालखण्डका जति हाम्रा क्रियाशील सञ्चारकर्मीहरू हुनुहुन्छ उहाँहरूले नराम्रोलाई बढी बढावा त दिएन।
अह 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 होइन यो गऱ्यौँ हो ओहो हो, यो दुवै हिसाबमा हाम्रो भूमिका छ भन्ने हिसाबको कुरा गर्दैछु।
हजुर हजुर हजुर
पहिलो हिसाबमा कुरा गर्दा गीत सङ्गीतसँग सम्बन्धित व्यक्तित्वहरूको कुरोमा कतिपय उहाँहरूले गरेको कामलाई, सामान्य कामलाई पनि हामीले विशेष बनाइदियौँ नाम अनुसार।
हजुर हजुर हजुर
एक हिजोको दिनमा उहाँले राम्रो गर्नुभएको थियो र आजको उहाँको यो प्रयास पनि राम्रो छ, फरक छ भन्ने हिसाबमा प्राथमिकता दिने हिसाबमा एक सामान्य कुरालाई पनि अलिक विशेष गराइदियौँ।
हजुर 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 हजुर
अर्को कुरा जुन नेपाली गीत सङ्गीतको दायरा एउटा क्षेत्र जुन साँगुरिएको अवस्था थियो र जतिखेर हामी पत्रकारिता सुरु गऱ्यौँ अथवा एफएमको विकास 52 सालबाट जसरी भयो आयो, यसपछि एक हिसाबमा क्रान्ति आयो, धेरै सिङ्गरहरू जन्मिनु भयो।
हजुर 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 हो
ओके, चाहे त्यो पपको कुरा होला, चाहे त्यो हिपहप ऱ्यापको कुराहरू होला, चाहे लोकगीत सङ्गीतका दोहोरीका कुराहरू होलान् अथवा आधुनिक सुगम सङ्गीतकै कुरा होलान्, चलचित्रकै गीत सङ्गीतका कुरा किन नहुन्, ओभरअल गीत सङ्गीतसँग सम्बन्धित जो कसैलाई पनि प्लेटफर्म धेरै मिल्यो, मिडियाहरूले आयो।
हजुर हजुर। दाजुलाई मैले अझ यसभन्दा अझै ब्याक ल्याएँ, किन पछाडि दाजुलाई ताने भने मैले त्यो विकृति, त्यो विसङ्गति र नराम्रो पक्षलाई पनि पृष्ठपोषण गर्ने काम चाहिँ हामीबाट भयो कि होइन?
अह केही भयो, केही भयो
जस्तो हजुरको एउटा कालखण्डमा 20-22 वर्ष 30 वर्ष एउटै कर्म सञ्चारकर्म मार्फत गीत सङ्गीतको विकासमा लागिरहेका सञ्चारकर्मी एउटा भए र त्यो कालखण्डमा 1-2 वर्ष 2-4 वर्ष मिडियामा झुल्केर नराम्रा राम्रा भनेर पनि व्यक्तिगत बेनिफिट लिने सञ्चारकर्मीहरू पनि देखिए होइन?
देखिए, हो हो।
त्यही अवधिमा आएका जस्तो 20औँ वर्ष 30औँ वर्ष सङ्गीतकर्ममा लागिरहेका सङ्गीतकर्मीहरू पनि देखिए, 1-2 वर्ष फाटोफुट्टो आएर बिलाएका हराएका सङ्गीतकर्मीहरू पनि देखिए। यस हिसाबले मैले भन्न खोजेको कि हाम्रो कर्ममा कहीँनिर त्यो त्रुटि छ कि हामी नराम्रोलाई पनि कहिलेकाहीँ राम्रो भनेका छौँ?
होइन, त्यो पक्कै पनि छ होइन। जस्तो यहाँको भर्सनभित्र नै पनि एन्सर्स लुकेको छ जस्तो लाग्छ कि, जस्तो फट्टा आए गए भन्ने कुरा आयो नि होइन, देखिएको छ।
हजुर हजुर हजुर
मतलब किनभने जब मार्केटमा कुरा सुरु हुन थाल्छ, यदि आफ्नो कामप्रति इमान्दार छैन कोही व्यक्ति भनेदेखि त्यो लङ टर्म डेफिनेटली जान सक्दैन होइन।
हजुर हजुर
हो, नरेश पनि बढी दुईवटा डिफ्रेन्ट स्कुल अफ थट छ। एउटा अप्रोच कस्तो हुन्छ भने पोजिटिभली क्रिटिसाइज गर्ने, एउटा क्रिटिसिजम फर क्रिटिसिजम गर्ने होइन।
हजुर हजुर
डेफिनेटली हामी दुईजना त्यो स्कुल अफ थटलाई बिलिभ गर्छौँ जहाँ चाहिँ क्रिटिसिजम त गर्नुपर्छ तर त्यसलाई पोजिटिभली गर्नुपर्छ, सो that उसले करेक्सन गर्ने मौका पाओस्।
हजुर हजुर हजुर।
र यहाँले भन्नुभएको जस्तो यो हरेक क्षेत्रमा विसङ्गतिहरू भएको जस्तै यो क्षेत्रमा पनि थियो।
तपाईँहरूको कार्यक्रम हेर्छु सुन्छु मैले होइन, तपाईँहरूले केही भन्न लाग्यो भने पनि एकदम स्तरीय बौद्धिक लेभलबाट त्यो कुरा भनिरहेको हुन्छ, तर त्यो लेभलको बुझाइ त्यो कर्म जो नराम्रो कर्म गरिरहेछ नि उसले नै बुझिरहेको हुँदैन।
हजुर हजुर हजुर।
त्यसकारण त्यो तपाईँहरूको त्यो हाइटको त्यो स्तरको मतलब जुन कुराहरू छ त्यसलाई चाहिँ त्यो बुझ्ने लेभलमा प्रस्तुतिहरू पनि यसो दिनु पर्यो एउटा दुईवटा भन्ने हाम्रो आग्रह रह्यो।
Sure sure.
अब यसरी नै प्रस्तुति दिँदाखेरि चाहिँ अलिक बढी शत्रु कमाइन्छ।
हजुर
किन भन्दा तपाईँको यो कमजोरी छ, तपाईँका यी यी कारणहरूले गर्दा चाहिँ तपाईँको यो गीत सङ्गीत अथवा तपाईँको यो सृजना चाहिँ यो हिसाबमा छ, तपाईँले यो कुरा करेक्सन गर्नुहोस्, सुधार्नुहोस् भन्यो भने चाहिँ अब अहिले आएर मलाई यो उमेरमा सिकाउने कतिपय सिनियरले पनि यो भन्नुहुन्छ, आउँदै गरेकाले ऊ भर्खर आउन लागेको मान्छेलाई हौसला बढाउने कि यसरी गाली गर्ने, अथवा यो हिसाबमा रोक्न खोज्ने, यो दुवै किसिमको पाउँछौँ क्या।
हजुर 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 हजुर। हजुर।
अनि अब अहिले यति धेरै घुलमिल भइसक्यौँ कि हामी सबैसँग सबैको प्यारो भइरहेछ होइन।
शत्रु। हजुर। हजुर।
अब सबैको प्यारो भएको बेलामा मिठो तरिकाले नै राम्रै तरिकाले सम्झाउँ भन्ने हिसाबको कुरो आउँछ।
हजुर।
अनि त्यो अलिकति बौद्धिक रूपमा भएर हामी बुझाउन खोज्छौँ ओभरअल सबैलाई हुने हिसाबमा।
हजुर। हजुर हजुर हो हो।
अब पर्टिकुलर अथवा व्यक्तिगत रूपमा जाँदाखेरि चाहिँ त्यो अलिक गाह्रो हुन्छ।
तर यहाँको कुरालाई एकदमै म मान्छु। अहिलेको अवस्थामा सायद आफ्नो आफ्नै ऊ भने होइन, तर नरेश भट्टराई र विवेक सिंह ठकुरी त्यो अवस्थामा पुगिसक्यो होला जहाँ उनीहरूले एक दुईजना शत्रु कमाए पनि अफोर्ड गर्न सक्छन् भर्खर सुरुवातमा छैन।
हजुर। हजुर।
त्यस कारण हामीले नभने कसले भन्ने त भनेर होइन।
होइन, मतलब भगवानको सृष्टि रचनामा पनि त समानता एकरूपता छैन नि।
हो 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 हो
हजुरको कहीँ होचो, कहीँ अग्लो, कहीँ पहाड, कहीँ खच्चर, कहीँ के नदी नाला के के छ। त्यस्तै हाम्रो मानवीय जीवनमा पनि सधैँ हरियाली बहार हुन्छ भन्ने पनि छैन, होइन? तुषार खडेरी पनि हुनसक्छ जीवन। मित्रुहरूका ठाउँमा एउटा दुईवटा शत्रु कमाएर के भयो, तर नराम्रोलाई कमसेकम नराम्रो
हो।
नराम्रो भन्नुपर्छ।
भन्ने एउटा सुरुवात गर्ने कि दाजु।
त्यसलाई केही मात्रामा
हुन त दाजुको आवाज सुनेर हामीले आफूलाई यो फिल्डमा हामी सिक्यौँ, बुझ्यौँ।
आहा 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 आहा
हाम्रो लागि त तपाईँ आदर्श व्यक्ति नै हो।
आहा
तपाईँलाई हामीले सिकाउने होइन, तर कार्यक्रमको चाहिँ सोच जय गीत जय सङ्गीतवाला भएको हुनाले त्यो कुरा मैले
आहा आहा।
सही हो।
ओहो, मैले केही समय शत्रु पनि कमाएँ।
हजुरलाई राखेको। हजुर।
म अलि स्पष्ट बोल्ने, ठाडो बोल्नेमा मेरो नाम आउँछ। अलि ठाडो, म एकदमै मिलाएर साहित्यिक भावले अथवा आकर्षित गर्ने हिसाबमा ती शब्दजाल प्रयोग गर्न म जान्दिनँ, मलाई त्यति आइडिया छैन।
हजुर। हजुर। हजुर।
म जे देख्छु त्यो स्पष्ट बोल्छु, जस्तो छ स्वर त्यसरी नै बोल्छु।
हजुर। हजुर।
मेरो रेडियो टेलिभिजनमा आउने स्वर र बाहिर भेटिँदा मलाई सुन्दाखेरि मान्छेले सुन्ने स्वरमा एउटै नै पाउँछन् होइन।
हजुर। हजुर।
भनेपछि मैले चलचित्रको पत्रकारिता गर्दा, गीत सङ्गीतको पत्रकारिता गर्दा अथवा आफ्नै हिसाबबाट अब अहिले राजनीतिक पत्रकारिता पनि भएको छ, एउटा मिश्रण सबै कुराको कार्यक्रम चलाइन्छ।
हजुर।
समीक्षागत हिसाबमा कुरा गर्दाखेरि स्पष्ट भएर बोलिन्छ, तर खालि गर्न नसकेको चाहिँ एउटै कुरा के हो भन्दा अब व्यक्तिगत रूपमा भन्ने बेला भन्दा पनि हामीले क्षेत्रलाई नै विकास र विस्तार गर्नका लागि यो क्षेत्रमै भएका विकृति विसङ्गति के छन् त, यतातिर चाहिँ ध्यान दिनुपर्छ, केन्द्रित हुनुपर्छ भन्ने सोच आएको हो।
हजुर। हजुर। हजुर।
यो हुनसक्छ उमेर सँगसँगै अनुभवको आधारमा अथवा एक हिसाबको परिपक्वता बढेर पनि हुनसक्छ।
हजुर।
अहिले चाहिँ व्यक्ति विशेष कुरामा भन्दा पनि, एउटा पर्टिकुलर गीत सङ्गीतको कुरामा भन्दा पनि ओभरअल यो क्षेत्रलाई नै, साङ्गीतिक क्षेत्रलाई नै, जस्तो जय गीत जय सङ्गीत भनेर जुन एउटा अभियान सुरुवात गर्नुभएको छ, बडो राम्रो छ।
हजुर। हजुर।
भनेपछि जय गर्नका लागि के के हुन सक्छन् त भनेपछि त्यो कमजोरीका कुराहरूलाई हटाउँदै पनि जानु पर्यो।
हजुर। हजुर।
भनेपछि यसमा व्यक्ति विशेषका कुराहरूभन्दा पनि समग्र रूपमा गीत सङ्गीतकै क्षेत्रको कुरो गरियो भने जय हुन सक्ने भयो होइन।
हजुर। हजुर।
व्यक्ति विशेष हुन थाल्यो भने ऊ यसले अब गाली गर्न थाल्यो, आफूलाई चर्चामा ल्याउन थाल्यो अथवा यो हिसाबमा यसको डाहा छ यसमा यो भन्ने हिसाबको मान्छेको कुरो रहन्छ।
हजुर। हजुर।
अनि अहिले पछिल्लो समय चाहिँ यही बुझेर होला मैले चाहिँ समग्र क्षेत्रको कुरा बढी गर्न थालेको छु।
हजुर। भनेपछि दाजुको त्यो टिप्स हामी यहाँ प्रयोग गऱ्यौँ भने जय गीत जय सङ्गीत नै हुन। रहर हो थियो दाइ पत्रकारिता?
रहर नै हो यो बोल्ने रहर चाहिँ ममा कसरी जाग्यो भन्दा यो 51-52 सालतिर, 52 सालतिरको कुरा गरौँ, म इन्टर सकाएर बिबिएस जोइन गरेका थिएँ यो मिन भवन कलेजमा।
हजुर।
भर्खर एफएम 52बाट सुरु हुँदै थियो। अनि केही मेरा साथीहरू एफएममा बोल्ने, म नाम लिन्छु सन्तोष भट्टराई, अनि अरू केही साथीहरू थिए। अनि यिनीहरू बोल्ने भएपछि वरिपरि केटीहरू अथवा केटाहरू सबैजना झुम्मिएको देख्थेँ। अनि मलाई लाग्थ्यो योभन्दा त म राम्रो पनि छु, बडो मेरो मिल्ने साथी पनि दाइ पनि सँगै पढ्ने सन्तोष, योभन्दा राम्रो मै पनि बोल्न सक्छु, म पनि कम त छुइनँ। त्यो मनमा जेलसी भावना हो क्या यो, त्यो वरिपरि झुम्मिएको देखेर मेरा वरिपरि चाहिँ मान्छे किन हुँदैनन्, म बोल्न किन सक्दिनँ भन्ने हिसाबको एक किसिमको डाहा लाग्दो त्यतिखेरको सोचले मलाई रेडियोमा ल्याएको हो, एफएममा ल्याएको हो। अनि मैले सन्तोष भट्टराईलाई भने, दाइ मलाई पनि बोल्ने रहर छ, मलाई एकचोटि कुनै एफएममा गर्दै, किनभने तेरै एफएममा भन्न त भनेपछि अध्यात्म ज्योति खोल्दै थियो भर्खर।
हजुर। हजुर।
बिहान 5 बजेदेखि 7 बजेको समय चाहिँ रेडियो नेपालसँग खाली थियो। अनि बिहान 5 बजेदेखि 7 बजेको समयमा
रहरले यो लामो यात्रा गरायो।
त्यसले त्यहाँ त्यतिखेर आएको, यतिसम्म आउँछु भन्ने थिएन।
अनि के दियो रहरले? रहरले आत्मसन्तुष्टि, पैसा पनि दियो कि त्यो रहरमै सीमित?
मेरो चाहिँ सबैभन्दा ठुलो कुरो आत्मसन्तुष्टि र अहिले आएर जुन नरेश भट्टराई भनेर एउटा नाम बनाएको छ अथवा जुन जसरी चिन्नुहुन्छ, धेरैले माया गर्नुहुन्छ, यो अहिले चाहिँ यो नाम सँगसँगै यो आत्मसन्तुष्टि सँगसँगै चाहिँ बाँच्न सक्ने एउटा आधार बनाएको छ।
हजुर। हजुर। विवेकजीले के पाउनुभयो?
मलाई चाहिँ अब मेरो पनि रहरैबाट सुरु भयो होइन, तर मेरो चाहिँ लेखनमा थियो।
हजुर।
पहिलेदेखि स्कुलदेखि नै कलेजमा एभ्री जहाँसुकै जुनसुकै इन्स्टिट्युसनमा पढेँ त्यहाँ म एडिटर भएँ त्यहाँको पत्रिकाको होइन, चाहे त्यो स्कुलमा होस् चाहे प्राइमेरी लेभलमा शुद्ध हुँदा पनि त्यो हुन्छ नि बच्चाहरूको त्यो सानसानो न्युज लेटर निकाल्ने भने त्यहाँ पनि एडिटरै, भनौँ न एसएलसीकोमा पनि दिने बेलामा पनि 8, 9, 10मा पनि सिनियर लेभलमा पनि एडिटर, त्यसपछि प्लस टूमा इन्डियामा पढेँ, हरेक ठाउँमा म एडिटर थिएँ।
हजुर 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 हजुर
र नेपालमा पनि एउटा म्यागजिन पहिले भिजन इन्फोटेनमेन्ट म्यागजिन भन्ने म्यागजिनको एडिटर थिएँ।
हजुर
त्यो बेलामा कानुनी रूपमा 18 वर्ष नपुग्दा एडिटर हुन पाइँदैन थियो, त्यस कारण मेरो बुवाले चाहिँ प्रोफेसर अनि मेरो बुवाले चाहिँ उहाँको साथी पत्रकार जो चाहिँ अलि नाम चलेको पत्रकार हुन्छ उहाँको नाममा दर्ता गराएर त चाहिँ सब एडिटर भनेर, किन लिगली त्यो एजमा एडिटर हुन नपाउने भएर, त्यस कारण म चाहिँ लेखनमा थिएँ।
हजुर हजुर
पछि बाई एक्सिडेन्ट टेलिभिजनमा छिरेँ, साथीले एउटा डमी बनाएको थियो प्रोग्राम, विवेक तिमी राम्रो बोल्छौ इङ्ग्लिस, यो डमी लगेर देखाउँछु है म भनेर इमेजमा भने, त्यो प्रोग्राम चलेन, यो को यसलाई लिएर आइज भन्नु पऱ्यो होइन, त्यहाँबाट म भित्र छिरेँ होइन,
हजुर हजुर
अर्को सरले
यो केटा ठिक छ यसलाई लिएर आइज भन्नु पऱ्यो होइन।
हजुर
त्यसपछि टेलिभिजनको यात्रा सुरु भएपछि रेस्ट is history. पैसाको कुरा गर्नु पर्दाखेरि चाहिँ I personally also feel कि अहिलेको अवस्थामा आएर चाहिँ मान्छेले राम्रै लिभिङ बनाउन सक्छ, एउटा decent living if you're doing good होइन। तर मेरो केसमा चाहिँ जहिले पनि पार्ट टाइम पार्ट टाइम भयो। मलाई धेरै मान्छेले मिडियाको कारणले चिन्छन्, तर मेरो मेन जब लाइन चाहिँ अर्कै छ होइन। म एनजिओमा कार्यरत छु, एडभर्टाइजिङहरू हेर्छु र बेसिकली डेभलपमेन्ट सेक्टरमा काम गर्छु।
हजुर
अब स्कुल कलेजदेखि काम गरेँ, त्यसपछि छोड्नै मन लागेन भन्ने मात्रै होइन। अब यो हात कि यो हात भने जस्तो भइसक्यो कि होइन।
हजुर
हुन त पैसा कमाउने हात यो हो होइन, तर आत्मसन्तुष्टि यो हात हो भनेपछि एनजिओ सेक्टर प्लस हाम्रो
हजुर। यो रहरले हामीलाई कहर नकटाओस्, हाम्रो कर्ममा आत्मसन्तुष्टि मिलोस्, दाम पनि कमाइयोस्, नाम त कमाइ नै राख्नु भएको छ। जय गीत जय सङ्गीतको अभियान कार्यक्रम झन्कार सङ्गीत संवादमा आफ्नो अमूल्य समय दिनुभयो, त्यसको लागि कार्यक्रम झन्कार सङ्गीत संवाद परिवार यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दछ। कार्यक्रममा एउटा गिफ्ट ह्याम्परको व्यवस्था छ। यो झन्कार सङ्गीत संवादको कप हो। हरेक दिन बिहान यो कपमा तपाईँ चिया खानुहुनेछ। त्यो चियाको चुस्कीसँगै नेपाली गीत सङ्गीत तपाईँको आत्मामा तरङ्गित हुनेछ र त्यो दिन तपाईँको सङ्गीतमय र सुखी रहनेछ।
धेरै धेरै धन्यवाद।
दाजुलाई
Thank you so much. हामी पनि एकदम अनर्ड फिल गरेको छौँ।
हजुर,
फेरि हाम्रो पहिलो दुईजनाको जोइन्ट इन्टरभ्यू हो होइन, र हामीलाई आशा छ अब यो चाहिँ सुरुवात रहोस् र हामी दुईजनाको जोइन्ट इन्टरभ्यू फेरि फेरि आओस् भनेर अनि त्यो सुरुवात गरिदिनु भएकोमा धेरै धेरै thank you. र यो कार्यक्रमको लागि पनि हाम्रो एकदम आत्मैदेखि अल the best र एकदम नोबल उद्देश्यले यो कार्यक्रम स्थापित छ होइन, युनिक छ एक हिसाबमा, जुन गीत सङ्गीतको जयको लागि भन्ने छ।
thank you. हजुर
एकदमै राम्रो काम गर्दै हुनुहुन्छ र हाम्रो हरेक पाइलामा सपोर्ट रहनेछ भन्ने कुरा चाहिँ हामी कमिट गर्न चाहन्छौँ। Thank you so much.
हजुर, जय गीत,
जय सङ्गीत,
जय सङ्गीत।
जय सङ्गीत, जय होस् सबैको।
जय होस् सबैको।
भोलि बिहान यसै समय अर्को नयाँ श्रृङ्खलाका साथमा पुनः उपस्थित हुने बाचाका साथ कार्यक्रमको यहीँ पूर्ण विराम गर्ने अनुमति चाहन्छु। जय गीत, जय सङ्गीत।
गीत सङ्गीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण सङ्गीत प्रेमीहरूमा समर्पित झन्कार संगीत सम्वाद।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण सङ्गीत प्रेमीहरूमा समर्पित झन्कार संगीत सम्वाद।